जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी जकरिया 13 अध्यायमा हामी आज आएका छौँ। हिजो हामीले जकरिया 12 अध्यायमा हामीले धेरै कुराहरू हेरेका थियौँ। हामीले त्यहाँनिर जकरिया 1 अध्याय, हामीले 12 अध्यायको 1 देखि लिएर 14 पदमा हेरेका थियौँ भने आज 13 अध्यायको हामी 1 देखि लिएर 9 पदसम्म हेर्नेछौँ, जहाँनिर हामीसँग छोटो खण्ड छ। जकरिया 13 अध्यायको 1 देखि 6 पदमा मूर्तिहरूलाई नाश गर्नेछु भनेर परमेश्वरले चेतावनी दिनुभएको छ, भन्नुभएको छ। आज तपाईँ र मैले मूर्ति पूजा गरेका छौँ भने तपाईँ र मलाई परमेश्वरले नाश गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। जकरिया 13 अध्यायको 7 देखि 9 गोठालो चाहिँ मुक्तिदाता भन्ने कुरा हामी देख्न सक्छौँ। होइन, यहाँ एउटा गोठालोको उद्धारकर्ता भन्ने कुरा हामी देख्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नामलाई महिमा र प्रशंसा चढाउँछौँ। यो रातको समयमा तपाईँको वचन हेर्न लागेका छौँ। सिकाउनु भएको, अनुग्रह निगाह गर्नुभएको, सहायता गर्नुभएको सुन्दरलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन।
आमेन।
हुन्छ, आउनुहोस्, हामी जकरिया 13 अध्यायमा लाग्नेछौँ। 13 अध्यायको 1 देखि लिएर 9 पदसम्म तपाईँले पालो पालो पढिदिनुहोस्।
हुन्छ, यहाँ 13 अध्यायको शीर्षकमा लेखिएको छ, पापबाट शुद्ध हुनु। त्यस दिन तिनीहरूको पाप र अशुद्धता सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाहरूका निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन देशबाट देवताहरूको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुनेछैन। अगमवक्ताहरू र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु। अनि अझै कसैले अगमबानी गर्यो भने त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई भन्नेछ, त को नाउँमा झुटा बोलेको छस्। त्यसको अगमबानी गर्दा त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई वारपार घोचिदिनेछन्। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबानीको दर्शनदेखि लजाउनेछ र धोका दिनलाई अगमवक्ताहरूले लाउने रौँका लुगा त्यसले लगाउनेछ। त्यसले भन्नेछ, म त अगमवक्ता होइन, तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ। कसैले त्यसलाई तिम्रो शरीरमा भएका यी चोट चाहिँ के हुन् भनी सोधे भने त्यसले जवाफ दिनेछ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। ए तरबार, मेरो गोठालाको विरुद्धमा उठ, नजिकका मानिसहरूको विरुद्धमा जो मेरो सङ्गी हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालालाई हिर्का र भेडाहरू तितरबितर हुनेछ र तेरा हात सानाहरूका विरुद्धमा म उठाउनेछु। परमप्रभु भन्नुहुन्छ, समस्त देशमा दुई तिहाई मारिनेछ र नष्ट हुनेछन्, तापनि एक तिहाई चाहिँ छोडिनेछन्। तर एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निकोरे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाफ दिनेछु। यिनीहरू मेरा प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ।
हुन्छ, धन्यवाद। हामी जकरिया 13 अध्यायको 1 देखि 6 पदमा मूर्तिलाई परमेश्वरले नाश गर्छु भनेर यहाँनिर इजरायललाई चेतावनी दिनुभएको छ। आज तपाईँ र मलाई पनि परमेश्वरले चेतावनी दिनुभएको छ है। मूर्तिको कुनै पनि अस्तित्व छैन। मूर्तिको कुनै पनि हामीले हेर्छौँ भने, उसको हामी हेर्छौँ भने सुरुदेखि नै अस्तित्वमा आएका छैन भन्ने कुरा हामी देख्न सक्छौँ। यो मूर्तिलाई पनि परमेश्वरले बनाएका मानिसले नै एउटा आकार दिएको हो, एउटा प्रतिमूर्ति दिएको हो, एउटा चित्रण कोरेको हो भन्ने कुरा हामीले देख्न सक्छौँ। तपाईँले यशायाहको पुस्तकमा, तपाईँले पुरानो करारमा धेरैभन्दा धेरैमा हेर्नुहुन्छ भने यो मूर्तिलाई त्यहाँनिर मानिसले बनाएको कुरा हामी देख्न सक्छौँ। यसले तपाईँ मलाई बचाउन सक्दैन, यसले तपाईँ मलाई स्वर्ग लान सक्दैन, मुक्ति दिन सक्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 13 अध्यायको 1 देखि लिएर 6 पदमा हामी हेर्छौँ भने यहाँ भन्दछ, त्यस दिन तिनीहरूको पाप र अशुद्धताको सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाको निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। अब हामीले हेर्छौँ भने परमेश्वरले यहाँ पुरानो करारमा पानीलाई चाहिँ दुई रूपमा चाहिँ बताएको कुरा हामीले देखेका थियौँ। एउटा हामीले पानीको रूपमा हेर्छौँ भने एउटा जीवनको स्रोतको रूपमा बताएको थियो भने पछि इजरायलहरू अनाज्ञाकारी भए, परमेश्वरको विरुद्ध पाप गर्न थाले, त्यो पानीले त्यो एउटा मृत्युको रूपमा बताएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ तपाईँले यो पानी हेर्नुहुन्छ भने यसले के गर्दछ, यसले त्यहाँका मानिसहरूलाई तब तहस नहस गर्दछ भन्ने कुराको बारेमा हामी देख्न सक्छौँ।
यहाँ 13 अध्यायको 1 पदले भन्दछ, त्यस दिन तिनी तथा सफा गर्नलाई दाउदको घराना र यरूशलेमका बासिन्दाको निम्ति पानीको एउटा मूल फुटेर निस्कनेछ। भनेको यहाँबाट चाहिँ क्रिस्टले चाहिँ के गर्नेछ, यिनीहरूलाई सफा पार्ने कुरालाई यसले बताउँदछ है। यसले चाहिँ यिनीहरूलाई चाहिँ शुद्ध बनाउनलाई, यसले चाहिँ यिनीहरूलाई चाहिँ पवित्र बनाउनलाई, एउटा पवित्र बनाउनलाई, धर्मी बनाउनलाई क्रिस्टको रगतले मात्र त्यो पापलाई पखाल्न सक्छ भनेर एउटा सङ्केत गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँले यहाँ झरना प्रशस्त मात्रामा चुहिने एउटा तपाईँले चित्रण देख्न सक्नुहुन्छ। पापको अशुद्धतापनबाट शुद्ध पार्नु क्रिस्ट त्यही कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो र उहाँ चाहिँ बौरी उठिकन तपाईँ मलाई धर्मी ठहराउनु भयो भन्ने कुरा यसले बताउँछ। यसले यहाँ दाउदको घराना भनेको छ, यरूशलेममा रहेका त्यहाँ सम्पूर्ण इजरायलीहरूलाई यसले सम्बोधन गरेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र म पापी छौँ भने क्रिस्टको रगतले मात्र तपाईँ र म पखालिन सक्छौँ। तपाईँ मेरो पाप धुनलाई चाहिँ हामी क्रिस्टको चरणमा जानुपर्छ। हामी कुनै पनि देवी देवता, कुनै पनि ईश्वर, कुनै पनि मठ मन्दिरमा गएर तपाईँ मेरो पाप पखाल्न सक्दैनौँ है। त्यो तपाईँ र मैले क्रिस्टको चरणमा गएर हामीले क्षमा मागिकन, हामीले पापको पश्चाताप गरिकन, हामीले स्वीकार गरिकन हामी अधर्मी हौँ, हामीलाई मुक्तिदाताको खाँचो छ। हामी अब येशूलाई हाम्रो जीवन समर्पण गर्छौँ, हामी उहाँलाई प्रभु र मुक्तिदाता हौँ भनेर स्वीकार गर्छौँ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको पाप के हुनेछ, शुद्ध हुनेछ भनेर हामी देख्न सक्छौँ। यहाँ यसले त्यही कुरा भन्दछ, क्रिस्टको दोस्रो आगमनको समयमा इजरायलमा पश्चाताप गर्न र विश्वास गर्न ती जनहरूले त्यो व्यवस्था उचित हुनेछ र नयाँ कुराका फाइदाहरूमा प्रवेश गर्नेछन् भनेर भन्दछ। यर्मिया 31:31-34 तपाईँले पढ्न सक्नुहुन्छ। इजिकेल 36:25-28 तपाईँले यो पढ्न सक्नुहुन्छ। रोमले यो महान दिन रोममा हुने आशा गरेका थिए। रोमी 11:26 पढौँ त। हामी यहाँ रोमी 11:26 पढ्नेछौँ। तपाईँले आफ्नो नोटमा यर्मिया 31:31-34 पद लेख्न सक्नुहुन्छ। इजिकेल 36:25-28 लेख्नुहोस्। हामी त्यो रोमी 11:26 पढ्नेछौँ।
हुन्छ, रोमी 11:26 यसरी लेखिएको छ, यसरी सारा इस्राएलको उद्धार हुनेछ जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबका अधर्म हटाउनुहुनेछ।
अब त्यहाँनिर भन्दछ उद्धारक सियोनबाट आउनुहुन्छ अनि उहाँले याकुबको अधर्म हटाउनु हुनेछ भनेर हामी देख्न सक्छौँ। आज प्रभु येशूले याकुबको मात्र होइन, इजरायलको मात्र होइन, तपाईँ र मेरो पनि अधर्म हटाइसक्नु भएको छ। तपाईँले विश्वास गर्नुभएको होस्। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने यो अधर्मलाई तपाईँले स्वीकार गर्नुभएको होस्, समय हुँदा नै ख्रीष्टलाई चिन्नुभएको होस् र मुक्तिको बाटो तय गर्नुभएको होस् भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। आउनुहोस्, हामी दुई पदमा अघि बढ्नेछौँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म त्यस दिन त्यस देशबाट देवताको नाउँ निशानै मेटिदिनेछु र तिनीहरूको सम्झना नै हुने छैन। अगमवक्ता र अशुद्ध आत्मालाई पनि देशबाट म निकालिदिनेछु भनेर भन्छ। परमेश्वरले यहाँ मूर्ति पूजादेखि लिएर मन्त्रतन्त्रदेखि लिएर झुटा अगमवक्ताको कुरादेखि लिएर पुजारीहरूको कुरादेखि लिएर यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर अशुद्ध आत्मा भएका मानिसहरूदेखि लिएर खराब कुरा गर्ने मानिसहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ, तिनीहरूको अस्तित्व मेटिदिन्छ, तिनीहरूको नाउँ निशाना मेटिदिन्छ भनेर उहाँले चेतावनी दिनुभएको छ। आज परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। यो अनुग्रहमा तपाईँ मैले पाप गर्छौँ भने तपाईँ र मलाई पनि उहाँले अवश्य न्यायमा के गर्नुहुन्छ, न्याय गर्ने काम गर्नुहुन्छ, इन्साफ गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर तपाईँले यस्ता काम गर्नुभएको छ भने छोडिदिनुहोस्। यदि तपाईँले यस्तो काम गर्नु भएको छैन भने एकदम असल हो, तर गर्नुभएको छ भने तपाईँले समय हुँदा नै छोड्नुपर्ने कुरा हामी यहाँ देख्न सक्छौँ। किनकि परमेश्वरले यहाँ भन्नुभएको छ, म त्यसको के गर्नेछु, नाउँ निशान नै मेटिदिनेछु भनेर उहाँले भन्नुभएको छ। 3 पदमा हेरौँ। अनि अझै कसैले अगमबानी गर्यो भने त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई भन्नेछन्, त मर्नै पर्छ, किनभने तैँले परमप्रभुको नाममा झुटा बोलेका छस्। त्यसले अगमबानी गर्दा त्यसलाई जन्माउने बुबा आमाले त्यसलाई वरपर घोचिदिनेछन्। भनेको झुटा अगमवक्तालाई, यानि झुटा पुजारीहरूलाई, झुटा व्यवस्था बनाउनेहरूलाई, त्यहाँदेखि झुटा शास्त्र लेख्नेहरूलाई, होइन, जतिले झुटा नराम्रा कुराहरू गर्नेछन् तिनीहरूलाई पनि के गर्छन्, परमेश्वरले नाउँ निशाना मेट्ने काम गर्छन्। परमेश्वरले बदला लिने काम गर्नुहुन्छ। परमेश्वरले उनीहरूलाई चाहिँ न्याय र इन्साफ गर्ने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 4 पदमा। त्यस दिन हरेक अगमवक्ता आफ्नै अगमबानीको दर्शनदेखि लजाउनेछ र धोका दिनलाई अगमवक्ताले लाउने रौँका लुगा त्यसले लाउने छैन। भनेको मतलब यहाँनिर के भन्छ, हरेक अगमवक्ता आफ्नै अगमबानीको दर्शनदेखि लजाउनेछ। अब झुटा अगमवक्ता जति पनि छन्, जति नै झुटा अगमबानी गरे, मैले सपना यो देखेँ, दर्शन यो देखेँ भनेर झुटा कुरा गरिरहेछ, तिनीहरू लजाउने दिन आएको कुरा हामी देख्न सक्छौँ है। तिनीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। उनीहरू आफैले आफैले गरेको अगमबानी, आफैले गरेको कुराले धोका पाउनेछन् भन्ने कुरा यहाँ भन्दछ। त्यही भएर तपाईँले झुटा कुरा गर्नुभएको छ, झुटा अगमबानी गर्नुहुन्छ भने तपाईँले चाहिँ अब क्षमा माग्न पर्ने, तपाईँले होसियार हुनुपर्ने, तपाईँले सचेत हुनुपर्ने, तपाईँ क्रिस्टको चरणमा गइकन आफूलाई धुन पर्ने, आफूलाई तपाईँले क्षमा लिन पर्ने, आफूले पश्चाताप गर्नुपर्ने कुरा यहाँ देख्न सक्छौँ। हामी अगाडि बढौँ 5 पदमा। त्यसले भन्नेछ, म त अगमवक्ता होइन तर किसान मात्र हुँ, किनकि जवान अवस्थादेखि नै जमिनबाट मेरो जीविका चलेको छ भनेर के गर्छ, ढाँट्ने काम गर्दछ भन्दछ। 5 पदमा तपाईँले हेर्नुहुन्छ भने अगमबानी गर्ने कार्यालयमा दाबी राख्नुको सट्टा उनीहरूले आफ्नो युवावस्थादेखि किसानहरू भन्नेछन्। आमोस 7 अध्यायको 14 पदमा हेरौँ त। आमोस 7 अध्यायको 14 पदले यसले भन्दछ। आमोस 7:14 आमोस 7 अध्यायको 14 पदको विडम्बना जस्तो देखिन्छ भन्दछ है। यहाँनिर 13 अध्यायको 5 पद हेर्छ।
आमोस 7 अध्यायको 14 पदमा यसरी लेखिएको छ, आमोसले अमस्याहलाई यो जवाफ दिए, म त अगमवक्ता थिएन र अगमवक्ताको छोरो पनि होइन, तर म एउटा गोठालो र अन्जीरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ।
अब आमोस 7 अध्यायको 14 पदमा तपाईँले हेर्नुहुन्छ भने आमोसले के भन्दछ, म एउटा गोठालो हुँ, म एउटा के हुँ त अन्जीरको रुखको हेरचाह गर्ने मान्छे हुँ, म अगमवक्ता होइन, तर परमेश्वरले मलाई बोलावट दिनुभयो, अब मैले बोलावट पाएको छु, म मर्न तयार छु, म यहाँबाट भाग्दिनँ, म परमेश्वरको सेवा गर्न तयार छु, मलाई चाहे मारोस् तिमीहरूले, चाहे मलाई काटोस्, तिमीहरूले मलाई झुटा अगमवक्ताको दर्जा दियोस्, तिमीहरूले मलाई जेसुकै भनोस्, म भागेर एउटा जाँदिनँ, म यहीँ यरूशलेममा बस्दछु, म यहाँ भागेर एउटा जाँदिनँ, म यहाँ अरू ठाउँमा जाँदिनँ, म उत्तर राज्यमा जाँदिनँ भनेर आमोसले अमस्या त्यहाँ झुटा पुजारीले त्यहाँनिर के गर्छ, चुनौती गरेको कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मलाई पनि कसैले यस्तो भन्छ भने तपाईँले पनि चुनौती दिनुपर्छ है। हामी परमेश्वरको सेवा गर्ने मान्छे हौँ, हामी मर्न तयार छौँ, हामी यहाँबाट आफ्नो नाउँ निशाना मेट्न तयार छौँ परमेश्वरको नाउँमा, तर हामी भाग्दैनौँ, हामी डराउँदैनौँ, किनकि हामी डरका सन्तान होइनौँ, हामी डराउने व्यक्ति होइनौँ, हामी परमेश्वरका व्यक्ति हौँ, हामी परमेश्वरको महिमा गर्नेछौँ भन्ने कुरा तपाईँले गर्नुभएको होस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु है। हामीले यहाँनिर 13 अध्यायको हामीले 5 पदमा हेर्छौँ भने त्यो कुरा पाउन सक्छौँ। 6 पदमा कसैले त्यसलाई तिम्रो शरीरमा भएको यो चोट चाहिँ के हुनु हो भनी सोध भने त्यसले जवाब दिन्छ, यी मेरा मित्रहरूको घरमा मैले पाएका चोटहरू हुन्। अब यसले के भन्दछ, सोध्यो भने के हो त, मित्रहरूको घरमा पाएका चोटहरू हुन् भन्दछ। तपाईँले 13 अध्यायको 6 पदमा हेर्नुहुन्छ भने यसले के भन्दछ भन्दा यस्तो हुन सक्छ कि घाउहरूले एक के भन्छ यहाँ भविष्यवक्ताको पेसालाई धोका दिए जसले आफूलाई पीठ वा स्तनमा प्रहार गर्यो। तपाईँको हात बीचको शब्दहरूले शरीरलाई सङ्केत गर्दछ, या त पछाडि वा छातीमा। घाइते भएका देवताको ध्यान र आशिष पाउनलाई लागेका थिए। तपाईँले पहिलो राजा 18:28 पढ्नुहुन्छ भने यो कुरा थाहा गर्न सक्नुहुन्छ। जहाँनिर भन्दछ सोधपुछको अन्तर्गत उक्त व्यक्तिले घाइते साथीहरूबाट प्राप्त भएको भनेर घोषणा गर्दछ ताकि ऊ झुटो अगमवक्ताहरूको रूपमा फेला नपर्न र मारिन सकियो। पदको 3 हामी हेर्छौँ भने है, यिनीहरूले के गरेर झुटा देवी देवताको कुराहरू सुनेर झुटा अगमवक्ताको काम गरेर झुटा अगमबानी गर्ने काम गरेर यिनीहरूलाई के गरे आफ्नै मित्रहरूले त्यहाँनिर घायल बनायो भनेर हामी देख्न सक्छौँ। यहाँनिर आफ्नै मित्रहरूले के गर्दछन् त सत्य कुरा बोल्नेहरूलाई झुटा अगमवक्ताले झुटा पुजारीले चाहिँ घायल बनाउँछ भनेर हामी देख्न सक्छौँ भने एउटा सत्य कुरा बोलिरहेको मान्छेलाई त्यहाँनिर असत्यले के गर्छन्, जहिले पनि चोट पुऱ्याउँछ होइन। असत्य बोलिरहेकोलाई झुट त्यहाँनिर हामी छौँ, सत्यले पनि के गर्छन्, गाह्रो बनाउँछन् भनेर हामी यहाँ देख्न सक्छौँ। आउनुहोस् हामी अगाडि बढ्नेछौँ 7 देखि लिएर 9 पदमा, जहाँनिर उद्धारकर्ता चाहिँ गोठालो हुनुहुन्छ, यहाँनिर मुक्तिदाता चाहिँ गोठालो हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। 7 देखि लिएर 9 पदमा, हे तरबार मेरो गोठालोको विरुद्धमा उठ, नजिकको मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, गोठालोलाई हिर्काएर भेडाहरू तितरबितर हुनेछन् र मेरो हात सानाहरूको विरुद्धमा म उठाउनेछु। अब तपाईँले 7 पदमा हेर्नुहुन्छ भने यहाँ के भन्दछ त? तपाईँले 7 पदमा हेर्नुहुन्छ भने है, तपाईँले यहाँ 7 पदमा हेर्नुहुन्छ भने यहाँनिर के भन्दछ? यहाँनिर हे तरबार मेरो गोठालोको विरुद्धमा उठ भन्दछ। यहाँ तरबारले तपाईँले हेर्नुहुन्छ भने एउटा युद्ध लड्ने कुरालाई बताएको छ भने त्यहाँनिर अर्को तरबारले हेर्नुहुन्छ भने परमेश्वरको वचनलाई पनि यसले बताएको कुरा हामी देख्न सक्छौँ। 13 अध्यायको 7 पदमा यहाँ भन्दछ, के भन्दछ? हे तरबार मेरो गोठालोको विरुद्धमा उठ, नजिकको मानिसको विरुद्धमा जो मेरो सङ्गी हो, भनेको मतलब मेरो के हो त, असल मित्र हो भनेर यहाँनिर भन्दछ। तरबार मृत्युको साधन हो भन्दछ। एक योद्धासँग दाँचिएको छ जसको लागि कार्यको लागि सारिएको छ।
प्रभुले तरबारलाई मसीह मेरो गोठालालाई प्रहार गर्न आज्ञा गर्नुभयो। यसले स्पष्ट सङ्केत गर्दछ कि येशूको मृत्यु कुनै दुर्घटना थिएन, तर ईश्वरीय अटो थियो। मेरो साथी, यो शब्द एक अर्को ठाउँमा प्रयोग गरिन्छ जो नजिकै छिमेकी वा घनिष्ठ साथी हो। लेवी 6 अध्यायको 2 पदमा, लेवी 18:20 लेवी 19:15 तपाईँले यो कुरा पाउन सक्नुहुन्छ है। लेवी 6 अध्यायको 2 पद, लेवी 18:20, लेवी 19:15 यो कुरा तपाईँले थाहा गर्न सक्नुहुन्छ। यसले समानताको सम्बन्ध सुझाव दिन्छ। साना केटाकेटीहरू, प्रथम शताब्दीका चेलाहरू, सबै उमेरका अविश्वासी यहुदीहरू वा भविष्यको वफादार त्यहाँनिर पुजारीहरू हुन सक्छन् भन्दछ। यहुदीहरूले इतिहासभरि नै कष्ट भोग्नु परेकाले त्यहाँनिर क्रुसेडहरू, स्पेनिस अन्वेषण, नाजी प्रलय यस खण्डलाई इसरायलका गोठाला नभएका मानिसहरूलाई सतावट र कष्ट साधारण भविष्यवाणीको रूपमा लिन सकिन्छ। भनेको मतलब यहुदीहरूले त्यहाँनिर इजरायलीहरूलाई के गर्थ्यो, एकदम सतावट गरेको हामी देख्न सक्छौँ है। त्यहाँनिर यहुदीहरूले इजरायलीहरूलाई, विशेष गरी इजरायलले चाहिँ यहुदीहरूले त्यहाँनिर विशेष गरी सतावट गरेका थिए। उनीहरूले येशू प्रभुलाई चाहिँ मानेका थिएनन्। धेरै इसाईहरूलाई त्यहाँनिरको अवस्थामा एकदम नाजुक बनाएको थियो, कष्टकारको जीवन जिउन बाध्य बनाएको हामी देख्न सक्छौँ। अगाडि बढ्नेछौँ हामी 8 पदमा। परमप्रभु भन्नुहुन्छ, समस्त देशमा 2/3 मारिनेछन् र नष्ट हुनेछन्, तापनि 1/3 चाहिँ छोडिनेछन्। अब यहाँ परमेश्वरले न्याय गर्ने, इन्साफ गर्ने कुराको बारेमा उहाँले भन्नुहुन्छ। हामीले जसरी 13 अध्यायको 8 पदमा हेर्छौँ भने यसले के भन्दछ, जकरियाले परमेश्वर आफैको बथानको बगालसँग गरेको व्यवहारको विनाशकारी परिणाम प्रकट भयो। छरिएका बगालले ठुलो निर्णयको सामना गर्नुपर्नेछ जुन 1/3 मात्र बाँच्नेछ। भनेको मतलब यहाँ सबैजना मर्नेछन्, कतिजना बाँच्नेछन् त 1/3 मात्र बाँच्नेछन् भनेर हामी देख्न सक्छौँ। यहाँदेखि दुष्ट मानिसहरू, झुटा अगमवक्ताहरू, झुटा पुजारीहरू, व्यवस्थाको कुराहरू नमान्नेहरू, अनि त्यहाँनिर नचाहिने कुराहरू गर्नेहरू, परमेश्वरको विरुद्धमा बागी हुने मानिसहरू, परमेश्वरका मानिसहरूलाई सताउने मानिसहरू सबैजना मारेर कतिजना रहनेछन् त 1/3 मात्र बाँच्नेछन् भनेर हामी देख्न सक्छौँ। तपाईँले प्रकाशको पुस्तकमा पनि हेर्नुहुन्छ भने हरेक कचौरा पोखिँदा फेरि त्यहाँनिर हरेक कुरा बज्दा फेरि परमेश्वरले क्रोध पर्साउन के गर्नुहुन्छ, एक तिहाई एक तिहाई उहाँले आक्रमण गरेर मार्नुभएको छ है। एक तिहाई एक तिहाईलाई उहाँले मार्नुभएको छ। हामी त्यहाँनिर विभिन्न उदाहरणहरू हेर्न सक्छौँ। उहाँले पानीमा त्यहाँनिर के गर्नुभयो त तितो बनाएर मारिदिनु भयो भनेर हामी देख्न सक्छौँ। उहाँले त्यो सूर्यको त्यहाँनिर तापक्रम बढाएर पनि उहाँले मारिदिनु भयो भनेर हामी देख्न सक्छौँ। त्यहाँनिर तपाईँले हेर्नुहुन्छ भने विभिन्न त्यहाँनिर होइन त्यहाँनिर विपत्तिहरूले पनि गर्दा, त्यहाँनिर अनिकालले महामारीले गर्दा पनि त्यहाँनिर क्रिस्ट विरोधीले पनि गरेर के गर्छ एक तिहाईहरूले मारेको कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ अन्तिम पदमा, 9 पदमा यहाँ भन्दछ, त्यस एक तिहाईलाई म आगोमा ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु। यिनीहरू मेरो प्रजा हुन् भनी म भन्नेछु र तिनीहरूले भन्नेछन् परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। जो एक तिहाई बाँचे तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले बचाउने काम गर्नुहुन्छ। परमेश्वरले त्यो बचाउनुभन्दा अगाडि के गर्नुहुन्छ, उनीहरूलाई चाहिँ त्यहाँनिर परमेश्वरले चाहिँ के गर्नुहुन्छ होइन, जाँच्ने काम गर्नुहुन्छ है। यो कतिको शुद्ध छ, यो कतिको पवित्र छ, यो यसले कतिको राम्रो काम गरेको छ भनेर जाँच्ने काम गर्नुहुन्छ। अझ हामी यसरी अन्तिम न्यायको दिनमा परमेश्वरले तपाईँ र मलाई पनि त्यही काम गर्नुहुन्छ। आज तपाईँ र मैले परमेश्वरलाई पाएका छौँ, आज तपाईँ र मैले मुक्ति पाएका छौँ, आज तपाईँ र मैले उद्धार पाएका छौँ भनेर हामी मक्ख नपरौँ। किनकि तपाईँ र मलाई परमेश्वरले जति जिम्मेवारी दिनुभएको छ, जति हामीलाई उहाँले कामहरू दिनुभएको छ, जति तपाईँ र मेरो जीवनमा उहाँले इच्छा र योजना राख्नुहुन्छ, हामीले त्यो पुरा गर्दैनौँ भने तपाईँ र म पनि यसरी नै जाँचिनेछौँ र जाँचिँदा तपाईँ र म चाहिँ ठिक भेटिन सक्यौँ भने हामी इनामको भागीदार हुनेछौँ। तर हामीले ठिक भेट्न सकेनौँ भने हामीले इनाम गुमाउनु पर्छ भनेर हामी देख्न सक्छौँ। यहाँ तपाईँले हेर्नुहुन्छ नि दुई किसिमको न्याय हुन्छ। एउटा अविश्वासीको निम्ति चाहिँ दण्ड भोग्नलाई होइन, त्यहाँनिर नरकमा दण्ड भोग्नको निम्ति महान सेतो सिंहासन भएर जानुपर्ने एउटा न्याय हो भने एउटा विश्वासीको लागि त के हो, एउटा हुन्छ हामी चाहिँ बिमा सीता कुर्सीको एउटा न्याय हुन्छ, जहाँ चाहिँ इनामको निम्ति न्याय हुन्छ। अन्त्यसम्म स्थिर रहने जसले जीवनको मुकुट पाउन पर्ने कुराहरू त्यहाँनिर धेरै इनाम पाउन पर्ने, मुकुट पाउन पर्ने कुरा हामी देख्न सक्छौँ। धार्मिकताको मुकुटहरू, जीवनको मुकुटहरू हामी त्यहाँनिर धेरै कुरा देख्न सक्छौँ। त्यही भएर म तपाईँलाई उत्साह दिँदछु, तपाईँ पनि यो एक तिहाई मध्येमा पर्नुभएको होस् र परमेश्वरले तपाईँलाई आगोमा जाँच्नुहुँदा, चाँदीमा जाँच्नुहुँदा, सुनमा जाँच्नुहुँदा तपाईँ खारिएर के भएको होस्, शुद्ध हुन सक्नुभएको होस्, तपाईँ पवित्र हुन सक्नुभएको होस्, तपाईँ क्रिस्टको अगाडि जहिले पनि असल हुन सकेको होस् भनेर म तपाईँलाई के गर्न चाहन्छु र यो कुरा भन्न चाहन्छु। र तपाईँले आजदेखि यो काम गर्नुहोस् है। तपाईँले 9 पदमा हेर्नुहुन्छ भने ती कुरा भनेछ, यहाँ भन्दैछ बाँकी रहेकाहरू शुद्ध हुनेछन्, शुद्ध हुनेछन् र परमेश्वरसँग एउटा करारको सम्बन्धमा पुनः स्थापित हुनेछन्। पग्लने भाँडोले घनको ताप प्रयोग गर्दछ जुन शुद्ध धातुबाट फोहोर छुटाउँदछ। परीक्षण एक पटक परिष्कृत हुँदछ। बहुमूल्य धातु यसको मूल्य निर्धारण गर्न विश्लेषण गर्नुपर्छ। यी अभिव्यक्तिहरू मेरा मानिसहरू हुन् र प्रभु मेरा परमेश्वर हुनुहुन्छ भन्ने सम्झौताको सम्झना गर्नुहोस्। लेवी र यहाँ एक आध्यात्मिक नवीकरण गरिएको इजरायलको लागि एक करार नवीकरण कुरा गर्नुहोस्। इजकेल 36:28, होशे 2:23, रोमी 11:26 र 27। रोमी 11:26 र 27 हामी हेरौँ है। तपाईँले आफ्नो नोटमा लेवी 26:12 लेख्न सक्नुहुन्छ अनि इजकेल 36:28 लेख्नु भएको होस्, होशे 2:23 लेख्नु भएको होस्। हामी रोमी 11:26 र 27 पद हेर्नेछौँ।
रोमी 11
26 र 27,
हुन्छ, यहाँ रोमी 11:26 यसरी लेखिएको छ, यसरी सारा इस्राएलको उद्धार हुनेछ जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ, अनि तिनीहरूसँग मेरो करार यही हुनेछ जब म तिनीहरूका पाप हरण गर्नेछु।
27 पद।
27 पनि पढ्छु।
अब त्यहाँ परमेश्वरले के भन्नुहुन्छ? उद्धारकर्ता सियोनबाट आउनुहुन्छ अनि उहाँले पुनर्स्थापित गर्छु भनेर भन्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ? पापहरू हटाइदिन्छु है, अधर्महरू हटाइदिन्छु भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ एक तिहाई त्यस्ता व्यक्तिहरू पर्दछन् जसलाई परमेश्वरले आगोमा राखेर जाँच्दा पनि, चाँदीमा राखेर जाँच्दा पनि, सुनमा राखेर जाँच्दा पनि त्यहाँनिर पक्लने काम गरेन। झन् के गर्छन्? पक्लेर त्यहाँनिर होइन, तपाईँले हेर्नुहोस्, चाँदीलाई जति पगाले त्यो चाँदी के हुन्छ? सेतै हुन्छ भनेर हुन्छ नि। सुनलाई जति पगाल्यो त्यो सुन पहेँलो हुन्छ भनेर पहेँलो हुन्छ नि। हो, तपाईँ र मेरो जीवन पनि आज ख्रीष्टमा यस्तै हुनुपर्छ भनेर हामी यो शिक्षा पाउन सक्छौँ। आज तपाईँलाई यस्तै जीवन मनपर्छ, तपाईँलाई आज यस्तै जीवन बनाउन चाहनु भएको छ भने आजदेखि तपाईँले ख्रीष्टमा परिश्रम गर्नुभएको छ, अल्छी नगर्नुभएको होस्। ख्रीष्टले तपाईँलाई जति नै जिम्मेवारी दिनुभएको छ, जति नै काम दिनुभएको छ, जति नै सेवाकार्य दिनुभएको छ, जति नै तपाईँलाई उहाँले ठुल्ठुलो दायित्वहरू दिनुभएको छ, कर्तव्यहरू दिनुभएको छ भने इमान्दारी भएर पुरा गर्नुहोस्। एउटा एउटा तपाईँले सानो कुरामा इमान्दारी हुन्छ भने परमेश्वरले तपाईँलाई त्यो अन्तिम अवस्थामा इनाम दिनुहुनेछ र तपाईँलाई स्याबास छोरा र स्याबास छोरी भन्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। हुन्छ, परमेश्वरको महिमा होस्।